ननिस्केसम्म दारी नकाट्ने भन्नुभएको थियो, अब त काट्ने होला नि दारी कपाल।
म अहिले एकदम ह्याप्पी लिन आएको छु, अझै काट्ने हो अब।
ओके, शाह ननिस्केसम्म दारी नकाट्ने भन्नुभएको थियो, अब त काट्ने होला नि दारी कपाल।
म अहिले एकदम ह्याप्पी लिन आएको छु, अझै काट्ने हो अब।
ओके,
नमस्कार, यहाँलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। म सूर्य समाल। म चाहिँ यति बेला तनहुँको दमौलीमा छु र यहाँ चाहिँ नायक पल शाह आज रिहा भएका छन् र हिजो मात्रै उच्च अदालत पोखराले उनको पक्षमा फैसला गरेपछि उनी चाहिँ आज यहाँबाट रिहा भएका हुन् र उनी आज करिब एक वर्ष चाहिँ उनले कारागारमा बिताए र त्यसपछि उनी चाहिँ आज उनको पक्षमा फैसला भएपछि आजै उनी रिहा भएका छन् र यहाँ अत्याधिक भिड छ, मानिसहरूको ठेलमठेल छ र यो दमौली बजार पुरै उनको समर्थनमा ढाकिएको छ।
यति बेला पलजी यति बेला बाहिर निस्किसक्नु भएको छ। तपाईँहरू सबै टिम आएर लिएर जाँदै हुनुहुन्छ। कति खुसी लाग्छ आज उहाँ हिरासतमुक्त हुँदै गर्दा?
एकदम खुसी लाग्छ। जसले सहयोग गर्नुभयो सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दा यतिखेर पोखरा जानुभएको छ, अब हाम्रो पोखरा जाने कार्यक्रम
समर्थकहरूको चाहिँ के पनि कुरा आयो नि, अब यति धेरै हामीले सपोर्ट गऱ्यौँ, सम्बोधनै नगरी जानुभयो भन्नुभयो नि।
होइन, सम्बोधन सबैलाई गरे हो सर। मासमा अब सबैलाई भेट्न त सम्भव हुँदैन, जे सबैलाई मनैदेखि सबैका मनहरूसँग पस्ने आफ्नो हृदयबाट सम्बोधन गरे हो। म।
शाह ननिस्केसम्म दारी नकाट्ने भन्नुभएको थियो, अब त काट्ने होला नि दारी कपाल।
म अहिले एकदम ह्याप्पी लिन आएको छु, अझै काट्ने हो अब दारी कपाल।
ओके, ए आजै गएर दारी काट्ने। अनि कति खुसी लाग्छ आज अब पल शाह निस्किँदै गर्दा?
यति खुसी कि यति खुसी अब कुरै छोड्दिनँ अब।
अब आजै काठमाडौँ जाने कुरा छ होइन, के छ, के के कुरा भयो अब दाईसँग भेट भएर के भन्नुभयो,
अहिले एकछिनमा, अब एकछिनमा जान्छु, अहिले एकछिनमा।
के के कुरा भयो त अहिले निस्किने बेलामा?
अब निस्केपछि अब जानु पर्यो काठमाडौँ भन्ने
कुरा भयो कि भएन दाईसँग भेट?
कुरा भएको छैन
कुरा भइसक्यो। अब एकछिनमा जानु, के भन्नुभएको छ, अब जानुपर्छ काठमाडौँ भन्छ।
के के भन्नुभयो उहाँले, के भन्नुभयो? बेहुला जस्तो बनाएर लिएर जानुभएको छ होइन?
एकदम ह्याप्पी हुनु पऱ्यो नि त, सबैको माया ह्याप्पी हुनु पऱ्यो नि सर,
हजुर हजुर।
आज काठमाडौँ जाँदै हुनुहुन्छ हो?
त्यही भएर। अहिले काठमाडौँ जाँदैछु।
अनि तपाईँहरू पनि त्यही प्लेनमा जाँदै हुनुहुन्छ के छ?
त्यही प्लेनमा हो।
अनि अहिले काठमाडौँ गएर पनि कार्यक्रम गर्ने, सम्बोधन गर्ने भन्ने कुरा छ, के छ?
अब त्यहाँ गएर अब हेरौँ के हुँदो रहेछ भनेर त्यही अनुसारले।
यहाँका साथीहरूसँग सम्बोधन भएन भनेर यहाँका समर्थकहरू रिसाउनु भयो नि?
हजुर, रिसाउनु भएको भन्दाले भिडभाड देख्नुभयो, अनि भिडमा भिड बाहिर त ल्याउन खोजेको तर सकेन क्या, अनि त्यही भएर बाहिर होइन कोसिस मात्र प्रयास पुरै गरेको हो, तर भित्र अब ल्याउन सकेन।
हजुर, सकिएन। तपाईँहरूले कोसिस मात्र गर्नुभयो। हजुर हजुर
अब भिडभाड भयो, गेटले पनि खुलेन, अनि त्यही भिडले गर्दाखेरि अब त्यस्तै भयो।
हजुर, भिडले गर्दा।
हजुर,
पोखराबाट कति बजेको फ्लाइट छ तपाईँहरूको काठमाडौँ?
अब पोखराको अब टिकट लिएको छैन, अब एकछिनमा थाहा हुन्छ।
यसबाट सिधै पोखराबाट तपाईँहरू जाँदै हुनुहुन्छ।
हजुर, अब टिमहरू टन्नै आउनुभएको छ काठमाडौँबाट।
कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू? सबै काठमाडौँबाट आएको सबै एउटै प्लेनमा जाने कुरा भएको छ, चार्टर्ड गरेर?
एउटै प्लेनमा अब गाडीहरू लिएर आउनुभएको छ, त्यही गाडीमा हुन्छ।
कोही गाडीमा जानुहुन्छ, कोही प्लेनमा जानुहुन्छ।
हजुर, हुन्छ, हस् त।
ओके, के भन्नुहुन्छ समर्थकहरूलाई, के भन्नुहुन्छ?
अब त्यही हो, सबैको माया पाएर अब खुसी लाग्यो, अब ह्याप्पी भएको छु म, त्यही हो। हस् त, thank you so much. हस्।
जसमा अब के अरे पलजीको यत्रो सालको अब सङ्घर्षकोबाट पनि आज फेरि बिदाई भयो भने उहाँ झन् राम्रो भएछ है। एकदम त्यसमा हामी धेरै खुसी छौँ तनहुँवासीहरू एकदम।
अनि यत्रो दिन यहाँ कारागारमा बस्नुभयो, अनि तपाईँहरूले भेट्न चाहिँ पाउनुभयो कि भएन?
अब त्यसमा भेट्ने भनेको त अब उहाँहरूको आफ्नो शुभचिन्तकहरूलाई त भेट्न त मौका पाएको थियो, उहाँको पारिवारिक व्यक्तित्वहरूलाई पनि भेट्न त मौका पाएको थियो। तर हामी पनि गएर यसो अब भेटघाट भनेको त हामीलाई अलिकति त्यसमा अलिक सहज हुन्थेन हामीलाई त्यसमा।
ओके, हस्।
ल हस्, ल।
भएन साथीहरू, ल अब।